चाहिँ लक्ष्मीको नागरिकता र उसको छोराहरूको चाहिँ जन्मदर्ता बनाउनको लागि हलेसी आइपुगेको छौँ। टुवाचुङ नगरपालिका हलेसी 7 नम्बर ओडामा आएर उसको अब के के हुँदैछ भन्ने कुरा हामी चाहिँ तपाईँहरूमाझ अपडेट दिइरहेछौँ। यहाँ हुनुहुन्छ लक्ष्मीको आमा र उहाँ हुनुहुन्छ सासू। अनि म उहाँहरू दुईजनासँग कुरा गर्न लागिरहेको छु। नमस्कार।
नमस्कार स्वामी। नमस्ते। हजुरको शिशुवास यस्ता यस्ता मसिना नानीहरू छन्। यो हजुरले मिलाएर कसरी तपाईँकी बुहारीको नागरिकता बनाइदिनु होला। हेर्नु स्वामी।
बनाउँछु।
हजुर
अब माइत पनि पठाउनु काकाले होला होइन, अब त पठाउनु फोटोकपी गरेर यहाँ ठ्याक्कै नागरिकता दिक्तेल बनाइदिन्छु म।
हजुर।
यति मेरो धर्म हो। मरे बेला मेरो सजिलै साथ जान्छ कि कस्तो हुन्थ्यो।
सुन्नु, तपाईँकी बुहारी यति अपाङ्ग छ, मेरी छोरी।
अब म त
हजुरको भागले यस्तो आयो, के गरौँ त हामी?
आयो अब घुम्दै खेल्दै जाँदाखेरि मेरो छोरा त्यस्तै गरिहालेँ होइन।
हजुर
रसबसीको पढ्ने केटी त्यस्तै रसबसी एउटा च्याउचाउ किनेर दिन्थेँ, त्यसै मुल्ला छ त्यसैमा बस्यो। अब मुढे बिहा गरेको होइन, मुढे बिहा गर्दाखेरि त पाङ्रे गयो उसकै आमा घरमा, आमा मरे गएको थियो नि त, भाउजू बुहारी थिए माइजूहरू थिए, गयो।
हजुर।
जाँदाखेरिमा फेरि त्यसो त्यसो गर्दा बेलुका बसेछ माथितिर त्यो टुकिने घरमा दाजु घरमा बेलुकाबाट अनिखेर घुम्दा घुम्दै यिनीहरू केटी पुगेछन् पढ्ने केटी
अनि आमा जस्तै होइन, सम्धि सम्धिनाको आज भेट भएको छ, सम्धिनी सम्धिनीको होइन, हजुरको पनि श्रीमान हुनुहुन्न र उहाँ सम्धिनीको पनि श्रीमान हुनुहुन्न, अनि हाम्रो लक्ष्मीको पनि श्रीमान छैन।
भन्छ। छैन मेरो
हेर्नु यहाँ नजिकै तिनैजनाको श्रीमान बिन हुनुहुन्छ।
छैन, बाटो मार्छ होला। धेर धेर गरे पनि धेर हेरा पनि गरे, खाटा पनि मारेर पनि हाल्दै हरेक गरे।
अब हजुर। अनि एउटा कुरा आमासँग मैले के सोधेँ भने, हामी आएको 4 दिन भइसक्यो है, अब उहाँले पनि भनिराख्नु भएको छ सम्धिनी के सबै शिशुवास सबै सम्धिनीकै हो, छोरी पनि हामीले जिम्मा लगाएको सम्धिनीलाई नै हो, अनि अब सबै कुरा नै हो।
हजुर म पनि आज 4 दिन काम भयो नि त मेरो पनि। हो
अनि नागरिकता र जन्मदर्ता बनाइदिएदेखि यो जन्मदर्ता भएपछि यो नातिहरूले पढ्न पाउँछन् होइन।
हजुर, नातिलाई जन्म दर्ता नागरिकता बनायो भने यसले भत्ता खान्छ कि भन्ने आशाले म धाएको छु यिनीहरू भन्नु।
उसले भएपछि के अरे नागरिकता भएपछि भत्ता खान्थ्यो, अपाङ्ग हो, अपाङ्ग भत्ता र उसो। तर अलिकति आमालाई सोध्न चाहे के कारणले चाहिँ यो डकुमेन्ट पुगेन कि के कारणले गर्दाखेरि?
अपुङ्ग छ मेरो बुहारीको धेर म यति भएर भने जिल्ला जान्छु भन्दैछु, फोटोकपी गरेर फोटो खिचेर यसलाई जिल्ला लान्छु भन्दैछु म।
हजुर हजुर, के कारण? हजुर हजुर आमा। अनि जस्तै नि आमा, यो अहिले यति ढिलाइ भइरहेछ नि, के कारणले चाहिँ यो अलिकति ढिला भइरहेको?
खर्च यिनीहरूले गर्छन्, के कारण ढिलो भएको हो, छिटो गरिदिनु पऱ्यो।
हजुर
उता वडा कार्यालयमा पनि किन ढिलो गर्छन्, यसकै पैसा सकियो त।
हजुर हजुर। अनि जस्तै त्यो छ नि छोराको नागरिकता चाहिँ कहाँ पो छ आमा अहिलेसम्म?
त्यो नागरिकता बुहारीले राखेको छ, नातिनी बुहारीले।
नातिनी बुहारीले, नातिनी बुहारी,
उता विदेशबाट त्यसलाई ब्याङ्क खुट्टे बिग्रियो कि खुट्टा नलाने लगाउनुलाई कुटेर छेर्छु भने त्यसको के गर्नु?
नातिनी बुहारी भन्नाले,
अस्ति देख्नु भएन, त्यस सुन्नु भएन।
ए नातिनी बुहारी भन्नाले उहाँको सौताको छोरी।
बुहारी अनि बुहारीले त्यसो भनेको के त त्यो नागरिकता यसको बनुन्जेलसम्म त हो नि, त्यसो
बुहारीको बुहारी।
हजुर हजुर हजुर
नागरिकता त्यही खाओस् न खोलेर होइन। अलिकति लगाले किन भत्ता खान्छ मेरो बुहारीले भनेर मात्रै भनेको मैले त्यसले न फोटोकपी गरेर त्यो राडे गरिदिन्छु भन्दैछु, सिधैदेखि झिकेर राखेको चाहिँ खानलाई हो।
हजुर हजुर
अनि यति यति फेरि पारी गरेर दिएँ मैले, यसले ल्याएको नखाने होइन
ए भनेपछि नागरिकता चाहिँ बुहारीले नै राखेको छ।
राखेको छ।
अनि त्यही त अस्तिदेखि नागरिकता हामी खोजेको र अब ढड्डामा त हुन्छ त्यो।
दर्ता त त्यहाँ घरमा छ नि नागरिक।
अब त्यो मृतक, सुन्नु न, मृतक भइसकेको मान्छेको नागरिकता जति चेपेर राखेर पनि हुन त केही पनि हुँदैन।
अब किनभने
सबभन्दा पहिला त मान्छे मरिसकेपछि कामहरू सकिसकेपछि मृत्यु दर्ता गर्नुपर्छ।
अहिले पनि मैले
अनि त्यो मृत्यु दर्ता गरिसकेपछि त्यो नागरिकतै काम लाग्दैन होइन। अब त्यो हो, जति मृत्यु दर्ताले नै काम गर्ने हो।
जसरी भए पनि हजुरले काम मिलाइदिने हो। अब बाबुको पनि त्यहाँ गाविसमा छ अहिले, हिजो बना त्यो पर सिबेरी त्यो बनाएको छ, बुढा फोटो पनि खासै छ।
हजुर हजुर। भनेपछि सुन्नु न आमा, यत्रो दर्शकहरूले, हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँ 100मा 100% नै आफ्नो बुहारी कान्छी बुहारीलाई मेरो बुहारी नै हो, म नातिहरूको
अब हो अब हात खुट्टा लाग्ने विदेशबाट पैसा आउँछ कम कम्ती, यसको के आउँछ? न छोराछोरी पढाउन पाइ, न काम गरेर खान सक्छ, न हात खुट्टा लाग्छ।
त्यो विदेशबाट पैसा आउने चाहिँ सुन्नु न, विदेशबाट पैसा आउने चाहिँ कसको? विदेशबाट पैसा आउने चाहिँ कसको भन्नु?
मेरो बुहारी सौताको, यसको बुहारी सौता
ए अर्को जेठी बुहारीको।
आउँछ। तर त्यसले पनि मलाई धेरै गरी बालाई पनि त्यसो भएर बाउ पनि मरेको क्या, ससुरो मरेको, धेरै नराम्रो गरेर जाडो सिकाइदियो, सुगर थियो, टिबी थियो, जाँड भाइ भाइ खाने।
ए अँ हजुर।
अनि मरेदेखि त मलाई ए बुढी भने
सुन्नु न आमा, के अरे जे भए पनि उसको तपाईँको बुहारी हो नि त, दुइटै बुहारी हो।
म मरे बाद यसको नागरिकता बनाइदिन्थ्यो।
अँ
अब जसरी भए पनि हजुरले काम मिलेर मात्रै लिएर सँगै जाने हो।
हजुर
मेरी बुहारीलाई गाडीमा चढाउनुपर्छ के गर्नुपर्छ, लङ्गडा छ राम्ररी जाने।
हजुर
पछि पनि त्यही ठाउँमा आउँछु होला म, गाईघाटमा पनि त्यही 3 घन्टा लाग्छ अरे, यसको घरमा आउँछु म, 2-3 रात बसेर म आउँछु
ओके हजुर हजुर। अब सुन्नु न, दाजुभाइहरू त छन्, दाजुभाइहरू सबै बसेर उसको नागरिकता चाहिँ तपाईँहरू बनाइदिनुहुन्छ।
बसेर। उनीहरूको त्यसले नागरिकता नजान्छ, साँची बस्नु पऱ्यो होइन। अब साँची सबैको नागरिकता मागेर एकछिनको लागि, फेरि दाजुभाइको राखिँदैन, त्यो नागरिकता बनाउनेसम्म मात्रै हो।
हजुर ल ठिक, हजुर हजुर, ल ठिक छ, धन्यवाद आमा। अनि
अब मेरो यहीँ छ, बाबुको यहीँ छ होइन।
हजुर हजुर
अब बहिनीको माग्छु, जेठाको माग्छु, माथि कान्छाको माग्छु, सबैलाई माग्नु, अरूलाई माग्न आउनुपर्छ।
हो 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 सर्जिबिन मुचुल्का गर्नलाई चाहिने बेला।
सर्टिफिकेट 5जना भएपछि ठिक्कै नागरिकता मिल्छ, त्यही खाएर त्यही नागरिकता पर खाएर मेरो छोराको।
ठिक छ, धन्यवाद। अब आमाले एकदमै राम्रो कुरा गर्नुभएको छ। मेरो दुइटै बुहारी बराबर हो, सम्मान हो, उसको बन्नुपर्छ बिचरा यस्तो छ, बनाइदिन्छौँ, सर्जिबिन गरेर सबैजना दाजुभाइ राखेर बनाइदिन्छौँ भन्नुभएको छ।
त्यसो धर्म गरे भनेदेखि बराबरी हो। अहिले फेरि मेरो छोरो
उहाँ आमालाई यत्रो बुढी भइसक्नु भएको आमालाई धेरै धेरै धन्यवाद, सलाम छ।
धर्मै राख्नुपर्छ। तपाईँले फोन गरेर पनि फोन नम्बर मिलाएर पनि यसको फोन नम्बर पनि सोध्दैछ, बिहा गरेर पनि बिग्रेर जान्छु म, यत्रो 4 दिन बस्छु म।
र अनि सुन्नु न, हजुर सम्धिनीले त भरिसके होइन, सक्दो प्रयास गरिराख्नु भएको रहेछ नि त छोरीको लागि। तपाईँलाई कतिको खुसी लागेको छ कि के लागेको छ?
मलाई त एकदमै खुसी छु हजुर, एकदम तपाईँहरूको साथ पाएँ
सम्झिलाई विश्वासी लाग्यो कि राम्रो भल लाग्यो कि
हजुर हजुर।
अनि मेरो सम्झिनीको पनि साथ पाएँ हजुर,
पापी छ कि यो सम्झी भन्नुभयो पनि भन्नुहोस् होइन। मेरो धर्म चाहिँ मैले मरे बेला
ए ल
एकदमै खुसी छु।
के हो के हो,
ल। अनि लक्ष्मी, तिमीलाई त अनि माया गर्नुहुँदो रहेछ सासूले होइन, अनि तिम्रो सकेसम्म चाहिँ बनाइदिन्छु भन्ने कुरा, अब सौताले चाहिँ अलिक हुँदैन जस्तो भन्ने कुरा, र अनि उसको के अरे बुहारीले, तिम्रो पनि बुहारी भयो नि त, बुहारीले चाहिँ नागरिकता राख्नु
हजुर। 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 हजुर बुहारी नि।
तर के दिन्थे भन्ने भयो।
भएको रहेछ भन्ने कुरा भएको छ। तिमीलाई कतिको चित्त दुखेको छ कि मेरो यो भइदिए यस्तो गर्दै उहाँहरूले पनि म उहाँहरूलाई पनि मायै गर्थेँ, बराबरी हो भन्ने जस्तो कस्तो लाग्छ तिमीलाई?
यसले अब भोट एउटा कुरो भोट दिनु खोजेको छैन
माया त मलाई सबै छोराछोरी यो गगने र गौरवी जस्तो हो भनौँ। मेरो जेठीपट्टि जेठी दिदीको छोराछोरी पनि
यसले, किनभने केदा मेरो छोरो केदाले
हजुर
मेरो लागि उत्तिकै हो।
हजुर।
पहिले पनि मैले हेरेकै थिएँ र अहिले पनि हेरौँला नि भन्दैछु।
अनि ती सौताका छोराछोरी भए पनि ती पनि तिम्रै जत्तिकै हो नि त, उहाँहरूले पनि तिम्रै जति गर्नुपर्छ, उहाँहरू पनि
अँ, मेरै हुन्, मेरै हुन्,
उनीहरूले
त्यतिकै गर्नुपर्छ।
मेरै हुन् र पहिले पनि गरेकै हुँ मैले पनि, उनीहरूले पनि गरेकै हुन्।
अहिले मेरो छोरो पनि कति हात लगाएको
तर ती बुहारीले चाहिँ
बुहारी उनीहरूको
र
नागरिकता लुकाउँदाखेरि त तिम्रो पनि चित्त दुखेको होला,
केही गर्नु
अब कतै कतै चित्त त दुखिहाल्छ नि होइन।
किनभने तिम्रो डकुमेन्ट बनेन नि त। त्यो भएपछि कस्तो भयो भने तिम्रो नागरिकता बन्नेको भएदेखि
हजुर।
यसको लोग्ने चामल गर्दै दिँदै गर्छ, यो दिने मर्ने
बिचरा यो कति अहिलेसम्म कति वर्ष भयो
हजुर।
बुढा भएपछि चामल गर्दै दिँदै गर्ने, कहाँ बुहारी
अपाङ्ग भएको आमा?
यो अब हेर्नु है नानी, म त अब बुढी मान्छे भइसिन पनि लागेँ है।
भन्ने केही राम्रो छ यिनीहरू।
अन्दाजी कति वर्ष जति?
यो 12 वर्षकी हुँदाखेरि
19।
12 वर्षको भनेपछि 12 दुई 24, ए 10 वर्ष जति नै यी अपाङ्ग भइसकेकी छिन्
अपाङ्ग भयो नानी, उति बेला पनि 10 लाख रुपियाँ सकेँ हेर्नु है। अहिले
हजुर।
लक्ष्मी परियार। तर उसको पहिला नागरिकता भएको थियो भने अहिले 10 वर्ष, 12 13 14 15 16 भनेपछि 5-6 वर्ष चाहिँ उसले अपाङ्ग भत्तै खाइसक्यो क्या, ऊ त्यसरी पनि गर्थ्यो र कागजपत्र नहुँदाखेरि यतिसम्म हुन्छ है।
हजुर। हजुर।
र अहिले अब सम्पूर्णले हेरिराख्नु भएको छ र लक्ष्मीको नागरिकता र जन्मदर्ता होस् भन्नेमा छौँ हामी।
अझै पनि हजुरले सहयोग गर्नु पनि
र उहाँको के अरे उसको के भन्छ अरे उहाँको जेठी बुहारीले पनि उहाँलाई होइन चाहिँ अब त्यस्तो उ नगरिकन नागरिकता दिएर उहाँहरूलाई सहजीकरण गरिदिनु होला भन्छौँ।
हजुर।
र यति भन्दै अहिले
ए कसको
अब सबैले फकाइ फुला गरेर भन्दा दिन्थ्यो।
यति भन्दै आजको चाहिँ होइन कुराकानीबाट हामी बिदा हुन चाहन्छौँ होइन।
अलिक पर बस न।
र लाइक अब जन्मदर्ता बन्छ कि बन्दैन यो नानीहरूको, र हाम्रो लक्ष्मीको के अरे नागरिकता बन्छ कि बन्दैन भिडियो हेर्दै जानुहोला र हामीलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, फलो गर्नुहोला र सब्सक्राइब गरिदिनु होला। ए ल के भन त।
विदेशमा हुनुहुन्छ मेरो दिदी, अस्ति यो सासूसँग बोल्ने र मलाई एकदम गाली गर्नुहुने थियो अरे।
हजुर
अनि तपाईँहरूलाई दिन इच्छा छ त दिनु, दिन इच्छा छैन भने गाली चाहिँ नगरिदिनु।
हजुर, ए त्यो भन्ने हो।
हजुर।
जस्तै लक्ष्मीले के भन्दै छिन् भने उहाँको चाहिँ अब के भन्छ अरे उसलाई, दिदी, हजुर
भरे गाली गर्नु
सौता होइन, सौता
साउता
सौतेनी दिदीलाई उहाँले के भन्दै हुनुहुन्छ भने दिन इच्छा छ भने दिनु होइन, डकुमेन्टहरू दिनु, मलाई माया लाग्छ भने, म अपाङ्ग छु, माया लाग्छ भने त्यत्रो स्वदेश विदेशबाट त उहाँलाई सहयोग गर्नुभएको छ, कति त्यति कति 50-50 20-20 हजार 30-30 हजार सहयोग गरिदिनु भएको छ।
कति पैसा 50-50 हजार 20-20 हजार
त्यही एउटा नागरिकता दिएर उहाँको चाहिँ होइन डकुमेन्ट बनाइदिन सहयोग गरिदिनु भयो भने गरिदिनुहोस्। यति नदिँदाखेरि पनि
नेपाल सरकारले दिन्छ होला, दुःख पाउँछ।
नेपाल सरकारले त दिइहाल्छ, अलिकति खर्च बेसी हुन्छ, दुःख पाइन्छ र यति त्यो गाली बेजेत र ऊ चाहिँ नगरिदिनु होला भन्ने खालको भनाइ राख्नु भएको छ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला। उसको हामीले घर बनाइदिँदैछौँ होइन। र अहिले पनि यहाँ पहिला त अब जन्मदर्ता र नागरिकता भइसकेपछि घर र यिनीहरूको पढाइहरूको लागि सोचेको छौँ हामीले। र उसलाई सहयोग गर्नको लागि तपाईँहरूले हाम्रो प्रत्येक भिडियोको स्क्रिनमा नम्बर छ होइन, वाट्सएप छ, त्यो त्यहाँबाट कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुन्छ र सकेको सहयोग गरिदिनु होला।
न फोन नम्बर वाट्सएप
नसक्दा पनि हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर
भाइ।
सहयोगी मनसम्म पुर्याइदिन हुन विनम्र अनुरोध गर्दै अब लक्ष्मी त अब कान्छी श्रीमती हाम्रो केदार मृतक केदार परियारको कान्छी श्रीमती, उहाँको जेठी श्रीमती चाहिँ विदेश हुनुहुँदो रहेछ र उहाँको जेठी श्रीमतीको छोरा छोरीहरू पनि हुनुहुँदो रहेछ।
कति कुटकुट गरे गरे
छोराछोरीहरूले र उहाँहरूले गर्दाखेरि चाहिँ अब अलिकति अब नागरिकता कसरी बनाइदिने, जन्मदर्ता कसरी बनाइदिँदो रहेछ भन्ने खालकाहरू पनि अलिकति
एक्सन लिनु खोजेको छ।
तिता मिठा एक्सनहरू लिइराख्नु भएको रहेछ। र म चाहिँ के भन्छु भने एउटा मानवताको धर्म हुन्छ, मानवताको धर्मको हिसाबले पनि उहाँहरूले बुझ्नुपर्ने हुन्छ।
कहाँ जानु?
अब आफ्नो छँदा छँदैको श्रीमानै त छैन, अब दुवैजनाको एउटै श्रीमान भएपछि उहाँको पनि श्रीमान हो, उहाँको पनि श्रीमान हो।
नि
अब उहाँ नै रहनु भएको छैन र यति साना यी बालकहरू हेर्नु त, यस्तो बालकहरूको जन्मदर्ता भएन भने यिनीहरू शरणार्थी हुन्छन् होइन। नेपालमै जन्मेर पनि अब नेपालको चाहिँ अब उनीहरूले पाउने अधिकार नपाएपछि उनीहरू शरणार्थी हुन्छन्। र लक्ष्मीको बिचरा यस्तो खुट्टा छ, यस्तो हात छ, यस्तो जति तीर्थ व्रत गर्दाखेरि त्यहीँ हलेसीमा हामीले कति देख्यौँ, कति माग्नेहरू बसिरहेछन्, यी पनि मागेरै बसेको भन्ने कुरा छ।
अच्छा
अब यस्तो मान्छेलाई कति मान्छेले धर्म गर्नेले 150, उसले अघि भनेको 500सम्म म दिनको कमाउँथेँ भनेर त्यसरी उ गर्यो र उसले जसरी
त्यो बच्चाले गर्दा अहिले
अझै पर भने
जीविका गर्यो, अनि त्यसै तरिकाले हामी सहयोग गरिन्छ, उ गरिन्छ।
1000 रुपियाँ 500 कराउँछु
त्यो हिसाबले मानवताको धर्म राख्दा उसको अब जेठी श्रीमतीले पनि सहजै तरिकाले आफ्नै होइन बहिनी जस्तो सम्झेर उसको नागरिकता र नानीहरूको जन्मदर्ता बनाउन सघाइदिए हुन्थ्यो जस्तो लागेको हामीलाई चाहिँ। हामीले अहिले ठुलो एमाउन्टमै बिचरा लक्ष्मीको खर्च भएको छ।
आफै आफै
यहाँ हलेसी पर्यटन क्षेत्र हो र एकदमै महँगो ठाउँ छ यहाँ। अब कोठा रुमसुम अब लेडिजलाई कोठा छुट्टै राख्नु पर्यो, हामी पनि छुट्टै बस्नै पर्यो। अनि त्यो हिसाबले अनि खानासाना पनि महँगो छ, यहाँ पानी महँगो छ।
मलाई त मिल्दैन एक चाबी
त्यो भएको हिसाबले गर्दाखेरि उसको 7-8 हजारदेखि 9 हजारसम्म खर्च हुन सक्ने। अब केटाकेटी भान्टाङ भन्नुहुन्छ, के खाना खोज्छन् के खाना खोज्छन्, महँगो छ है,
दिनकै त्यो त, दिनकै हो त्यो त
मान्छे हुन्छ
दिनकै त्यस्तो भइरहेछ। र पक्कै पनि यी लक्ष्मी चाहिँ अपाङ्ग र उसको अब यत्रो भिडियोमा हेर्दा भन्नुहुन्छ होला, अब उसले त्यहाँ गएपछि त उसको अब लोग्नेपट्टिको पनि त अंश छ, उसले त्यो पनि होला, यताउता पनि भन्नु होला।
अपाङ्ग।
उसको लोग्नेको पनि खासै केही रहेनछ, हामीले सबै हेरिसक्यौँ, जग्गा जमिनहरू पनि खासै त्यति छैन, त्यो कुरै छैन होइन।
त्यो अंशको कुरै छोडिदेऊ न, त्यो यो जन्मदर्तामा यहाँ नआइता पाइले अपाङ्ग भत्ता पाउँथ्यो।
जेठी छ जेठीले खान्छ,
होइन, एउटा कुरा भिडियोमा चाहिँ के भनेको छ भने त्यहीँ गएर बसेर खाए हुन्थ्यो यताउता भन्ने पनि कमेन्ट आउला होइन। त्यहाँ बस्ने स्थिति पनि उसको अलिकति कम देखियो क्या हामीले, किनभने सुत्ने ठाउँ पनि छैन।
छैन छैन, सुत्ने ठाउँ पनि छैन।
जेठीले कुटेर मारिहाल्छ, छोराले कुटिहाल्छ, के बस्छ छन्।
अब फेरि जेठीपट्टिले अलिकति एक्सन अब होइन, बिचरा अब रिस्ता हुन्छ मान्छेमा के हुन्छ भने छोरी मान्छेलाई चाहिँ अगाडि एउटा बोतल ट्याक्क ल्याएर बियरको बोतल राखेर यो चाहिँ तेरो सौता भनौँ भने त चड्याम्मा फुटाउँछन् अरे कि, त्यति रिस उठ्छ अरे कि, त्यो बोतल त होइन सौता त होइन, त्यस्तो हुन्छ।
हुन्छ, बोतल फुटाइन्छ
त्यो भने जस्तै अब उसलाई बिहे गर्दा ल्याउँदा त्यो त भयो होला, भए पनि अब एउटा कुरा मानवताको धर्म राखेर पनि उसलाई माफी गर्दै ऊ एक त अशक्त र अपाङ्ग छिन् र उसको नागरिकता भयो भने उसले अपाङ्ग भत्ता र एकल भत्ता पनि खान पाउँछिन्।
मैले पनि कति कुटेको केटालाई चेपान धार हुनु
त्यो भएको हिसाबले पनि उसलाई
ताकि अब देश विदेशबाट थोरै थोरै सहयोग गरेर उहाँको केही गर्छौँ हामी, भन्नुहोस् त।
केही गर्छौँ। र आदरणीय दर्शकबिनहरू, तपाईँहरू स्वदेश विदेशबाट सम्पूर्णले हेरिराख्नु भएको छ, यस्तो अपाङ्गलाई केही
दुईटा हात जोडेर सहयोग मागिदिनु श्याम सर। ल
ल यो हाम्रो लक्ष्मी परिवारलाई चाहिँ सकेको सहयोग गरिदिनु होला। नसक्दा पनि हाम्रो भिडियो लाइक कमेन्ट सेयर गरेर सहयोगी मनको धनीसम्म पुर्याइदिन हुन हामी चाहिँ विनम्र अनुरोध गर्दछौँ र उसको घर बनाइदिनेछौँ, एक एक इँटा थपिदिनु होला भन्दछु म यही भिडियो मार्फत। अनि उसको चाहिँ लक्ष्मी परिवारलाई चाहिँ जो लाने हाम्रो केदार परियार छ उहाँलाई पनि अब मृतक भए पनि म सल्युट गर्छु क्या, किनभने यस्तो अपाङ्ग मान्छेलाई उहाँले चाहिँ सहारा दिएर राख्नुभएको हो नि त, होइन?
अरे बुढी सासु
बिचरा उसको पनि त हालत होइन, ऊ बुवा उता भए पनि मम्मी भए पनि उसलाई पनि त इच्छा छ, बिहे गर्ने इच्छा छ, ऊ गर्ने हरेक उसको चाहनाहरू थियो नि त, उहाँलाई पनि सल्युट थियो।
केही छैन,
त्यो भएको हुनाले उहाँको जेठी श्रीमतीले पनि केही कुरा बुझ्नुपर्छ भन्ने मेरो चाहिँ यही भनाइ छ होइन।
बुझेन बुझेन त्यो बुझेन।
हजुर।
ल है त ल, अब पक्कै नै सबै कुरा बुझिसक्नुभयो।
नागरिकता मानेन,
यहाँ धेरै खर्च भएकोले फेरि अब सहयोग पक्कै नै गर्नुहुन्छ लक्ष्मी परिवार यी सानसानो बच्चाहरूलाई। र यहाँदेखि जन्मदर्ता जसरी पनि यस्तो लोहै दर्शकबिन जन्मदर्ता आयो भनेर खुसीको दिन तपाईँहरूलाई बाँड्नेछौँ र उहाँको नागरिकता पनि पाउँछ भन्ने एउटा ठुलो सपना होइन।
त्यो नागरिकता बनाएपछि भइहाल्छ।
यो नेपालको कानुनले दिएअनुसार हामीले लक्ष्मी परिवार चाहिँ अपाङ्ग भयो भनेर हामीले चाहिँ सपोर्ट गरेको होइन। कानुनले दिएअनुसारको प्रोसेस चाहिँ हामी चाल्ने नै छौँ होइन। जसरी पनि हामी त्यो कुरा गरेका छौँ। यहाँको कमल गिरी वार्ड अध्यक्ष अनि सचिव, यहाँको बुद्धिजीवी, यहाँ हलेसीको बुद्धिजीवी, यहाँको सबै छिमेकीहरूले सबैले साथ दिनुभएको छ।
बाबुको नागरिकता बनिहाल्छ।
उहाँलाई पनि मुरी मुरी धन्यवाद छ। देश विदेशमा तपाईँहरूले सहयोग गरेर, कसैले कमेन्ट गरेर, कसैले हौसला दिएर, कसैले नराम्रो कमेन्ट गरेर पनि तपाईँहरूले चाहिँ साथ दिनुभएको छ। सबैलाई पनि म फेरि हृदयबाट धन्यवाद। फलो गर्नु चाहिँ नबिर्सिनु होला। तिनजुरी अनलाइन टिभी, देबिना लिम्बू र भुजेल, अनि हाम्रो धेरै छ यहाँ सबैले, तेह्रथुम एचडी छ होला, दिपिका के छ, सबैले चाहिँ फलो गर्नु होला।
श्यामबहादुर भुजेल,
हामी एकदम लागि परेको छौँ, तपाईँहरू पनि लागि पर्नुपर्छ।
हजुरहरूको साथ सपोर्टले नै हामीले यस्तो गरिबहरूको असहायहरूको चाहिँ उद्धार गर्न पाइरहेका छौँ, खुसी लागेको छ।
पाइरहेका छौँ।
र लाइक कमेन्ट सेयर र फलो सब्सक्राइबर चाहिँ गरिदिनु होला।